नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले साँधेको वाईवाईको रेसिपी लिएर आएको छु। यसलाई हामी झटपट सजिलो तरिकाले घरमा बनाएर खाजाको रूपमा सर्भ गर्न सक्छौँ। त्यसको लागि मैले एउटा वाईवाई चाउचाउ लिएको छु। 1 टेबल स्पुन कागतीको रस या टेस्ट अनुसार लिनुहोला। थोरै नुन र थोरै रातो खुर्सानीको धुलो। मैले 1 टेबल स्पुन तोरीको तेल लिएको छु। तपाईहरुलाई मन पर्दैन भने यो तपाईहरु नराख्न पनि सक्नुहुन्छ। मैले हरियो धनियाँलाई काटेर राखेको छु। हरियो प्याजलाई पनि मसिनरी काटेर राखेको छु। प्याज र हरियो खुर्सानीलाई पनि मैले यसरी काटेर राखेको छु। अनि मैले एउटा टमाटरलाई मसिनरी काटेर राखेको छु। अब हामी यसलाई बनाउन सुरु गर्छौँ। सुरुमा म चाउचाउलाई राम्रोसँग फुटाएर एउटा मिक्सिङ बाउलमा राख्छु। त्यसको सिजनिङहरू म निकालेर अरू चाउचाउलाई चाहिँ म यसमा राख्छु। अब हामीले काटेर राखेको यो सबै भेजिटेबलहरूलाई पनि म त्यसमा राख्छु। यसमा अरू तपाईहरुलाई मनपर्ने भेजिटेबलहरू पनि तपाईहरु मिक्स गर्न सक्नुहुन्छ। मैले नुन र रातो खुर्सानीको धुलो, कागतीको रस, तोरीको तेल र यो चाउचाउको सिजनिङहरूलाई पनि मैले यसमै राखेँ। अब यसलाई म एकदमै राम्रोसँग 2-3 मिनट मिक्स गर्छु। 2-3 मिनट यसलाई राम्रोसँग यसरी मिक्स गरेपछि यो सर्भ गर्नको लागि रेडी हुन्छ। यसरी हामी यसलाई एकदमै सजिलो तरिकाले छिट्टो बनाएर घरमा बनाएर खान सक्छौँ। 2-3 मिनटपछि यो यस्तो भएको छ, देख्दै खाउँ खाउँ लाग्दो भइसकेको छ यो। यसलाई अब म तपाईहरुलाई सर्भ गरेर देखाउँछु। सर्भ गर्नको लागि मैले एउटा यस्तो बाउल लिएको छु जुन पिँध र माथिको भागमा जताततै यो बराबर छ, बराबर साइजको छ। यसमा मैले सबै वाईवाई राखेँ र एउटा स्पुनले यसरी हल्का प्रेस गरेर मैले यसमा मिलाएर राखेको छु सबै वाईवाईलाई। अब एउटा प्लेटमा म यसरी माथिबाट छोप्छु प्लेटले यसलाई र यसलाई उल्टाइदिन्छु। उल्टाएर अनि म यो बाउल बिस्तारै निकाल्छु। त्यसपछि यो एकदमै राम्रोसँग सर्भ भएको छ। यसरी बनाएर मैले वाईवाईलाई सर्भ गरेँ। तपाईहरु पनि घरमा अवश्य ट्राई गर्नुहोला र आफ्नो अनुभव पनि तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै तपाईहरु मलाई विभिन्न सोशल मिडियाहरुमा पनि फलो गर्न सक्नुहुन्छ। Thank you for watching. Have a nice time.